आज म बनाउन गइरहेको छु एकदमै मिठो यो भुटानिज डिस खेवा दाचीको रेसिपी। खेवा भनेको चाहिँ आलु, दाची भनेको चाहिँ यो हिमालयन चिज हो। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन पर्यो भने तपाईहरुको साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक पनि गरिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
रेसिपी बनाउनु एकदमै सजिलो छ। पहिला आलुलाई यसरी मैले जस्तै गोलो गोलो गरेर काट्ने र यो मैले ग्यासलाई अन नगरिकन कराईमा अब यो सबै आलुहरूलाई चाहिँ राख्दैछु। यहाँ हेर्नुहोस् त, मैले यतिको साइजको चाहिँ आलु काटेको छु। सानो काटेको प्याजलाई मैले यसरी माथिबाट राखेँ। लामो लामो गरेर काटेको लसुन पनि राख्नुपर्छ। टमाटर मैले सानो साइजको लिएको छु, यसलाई पनि एड गर्ने। भुटानिज डिस हो, त्यही भएर खोर्सानी पनि तपाईहरुले भुटानको पाउनुभयो भने एकदमै राम्रो हुन्छ, तर मैले जस्तै यहाँनिर नर्मल खोर्सानी पनि एड गरेर बनाउन सक्नुहुनेछ। 1 टेबल स्पुन बटर अथवा तपाईहरुले तेल पनि राख्न सक्नुहुन्छ। स्वादअनुसार नुन, 2 कप जस्तो चाहिँ यहाँनिर मैले पानी राखेको छु। पानी राखिसकेपछि ग्यासलाई अन गर्ने, कभर गरेर मिडियम हाई हिटमा राखेको सामग्रीहरूलाई राम्रोसँगले पाक्न दिने। आलुलाई पकाएको मैले 12 मिनट भइसकेको छ। अब एकपल्ट म चलाएर हेर्छु यो पाक्यो कि पाकेन भनेर। आलु मजाले पाकिसकेको छ। यदि तपाईहरुको आलु पाकेको छैन भने अथवा पानी पनि सुक्यो भने तपाईहरुले थोरै पानी एड गरेर फेरि आलुलाई राम्रोसँगले पकाउन सक्नुहुनेछ। ल हेर्नुहोस् त, यहाँनिर आलु पर्फेक्टली पाकिसकेको छ। अब यो स्टेजमा चाहिँ म यहाँनिर चिज एड गर्न गइरहेको छु। यो चाहिँ हिमालयन चिज अथवा धाची ट्रेडिसनल चिज हो। यदि तपाईहरुकोमा यो चिज छैन भने तपाईहरुले नर्मल अमुल चिज अथवा च्याडर चिजहरूबाट पनि यो रेसिपी तपाईहरुले बनाउन सक्नुहुनेछ। सेम एमा धाची बनाएको जस्तो नै हो, त्यति हो, टेस्टमा चाहिँ अलिकति फरक चाहिँ पर्छ। कभर गरेर फेरि म यहाँनिर 5 मिनट जस्तो पकाउन गइरहेको छु। 5 मिनट बाद कभर खोलेर एकपल्ट राम्रोसँगले चलाउन पर्छ। ग्यास अफ गर्न अगाडि मैले यहाँनिर थोरै प्याजको पत्ता एड गरेको छु र यो तातो तातो भुटानिज डिस खेवा दाची सर्भ गर्नको लागि रेडी छ। तातो तातो भातसँग इन्जोय गर्नुहोला। Thank you so much for watching. Bye bye.